ल है साथीहरू, यो चाहिँ मेरो घार चाहिँ नि, यो मौरीको घार चाहिँ यहाँ एकदमै 4-5 वर्ष भएको थियो यो राखेको चाहिँ नि। यो चाहिँ मुलसाप्राेले चाहिँ नि खत्तमै गरिदिएछ है। हेर्नु यो कति धेरै मारिदिएछ, यो हेर्नु कति धेरै मरेछ, यो यस्तो छ। अब यो अलिक घरदेखि टाढो भएर यसलाई हेर्न पाएन, धन्न आज चाहिँ नि भेटेर। यहाँ हेर्नु, यहाँ सबै उसको खाइसकेछ, यो जुन मह छाउरा खाइसकेछ, यहाँ खाली छ। यसलाई पनि हेर्नु, अब यो पनि खाइसकेको सबै। यो मौरी पनि एकदम रिसा छ, यो सबै सबै खाइसकेको। ल हेर्नु, यो मुलसाप्राेले चाहिँ नि सबै खत्तमै गरिदिएछ साथीहरू। के गर्नु, यो यस्तो ठाउँमा चाहिँ नराख्नु पर्ने रहेछ खासमा चाहिँ नि। एउटै मह छैन, मह सबै खाइदिइसकेको रहेछ। अब मौरी चाहिँ छ, के गर्नु, अब यो काम गर्दैन होला, भाग्छ होला मेरो विचारमा चाहिँ। अब मौरी चाहिँ टनक्कै छ। ल हेर्नु, मह सबै खाइसकेछ, मह माथिको माथि माथि मह हुन्छ नि, यो सबै खाइदिएछ। र अब यो अहिले पनि पोलन त ल्याइरहेछ, तर अब यो बस्दैन, यस्तोमा कहाँ बस्छ र। अब यसलाई सिप गरौँ भनेको, अब सिप गर्न पनि त्यति अब वातावरण उपयुक्त नहुने, मैले पनि नभ्याउने, तर आज देखेको छु। अब यसलाई चाहिँ रेस्क्यु चाहिँ गर्नै पर्यो है। अब मौरीलाई ल हेर्नु, यहाँ पनि खत्तमै खाइदिएछ। यहाँ रानी छ कि छैन हो, रानी छैन भने झन् बर्बाद गरिदिन्छ यसले। अब यसलाई अब मैले आज बिहानै देखेर क्विन गेट चाहिँ लगाएको छु। ल अब यो यसलाई चाहिँ यो नयाँ चाका भयो है, तर पनि यसलाई पनि सबै भट्टाभुङ्गै गरिदिएको छ। अब नयाँ चाका भनेर के गर्नु, अब यसलाई यहाँ राखिदिन्छु, जस काम गर्छ कि गर्दैन। अब यो दुःखद कुरा हो। अहिले यो मौरीहरू चाहिँ नि यो मह सबै क्राक क्रुक नै खाइदिएको छ। फेरि मह एउटै सिट्ठै छैन। अब यो मिलाएर राख्ने र यहाँ तल ट्रान्सफर पनि गर्ने विचारमा छु। यो अलिकति मह चाहिँ छ, तर यो चाहिँ अलिअलि मह छ, तर रानो चाहिँ छ कि छैन, यसको फेरि क्विन चाहिँ छ कि छैन। क्विन पनि खाइदियो भने त बर्बादै हुन्छ। अब एउटै लार्भा पनि छैन, फेरि लार्भा पनि सबै कचाकुचुक, ओहो टोक्छ कि क्या हो। अब यो हेर्नु, मह अलिकति छ, एउटै लार्भा छैन। यो पुरानै ठाउँ भएर अहिलेसम्म चाहिँ बसेको छ। यसले रानी मार्यो र ऊ गर्यो भने चाहिँ यसले मौरी बासिन्छ। अब अहिलेसम्म त रानीहरू देखेकै छैन। अब यहाँको चाहिँ मार्यो भने चाहिँ नि खत्तमै हुन्छ, यति राम्रो मौरी थियो यो चाहिँ नि। अब यसलाई यो भुइँतिर पनि छ चाकहरू। अब यो हेर्नु, अब मौरी चाहिँ यो भुइँमा पनि यहाँ पनि रहेछ, उसले खाएर झारेको। ल हेर्नु, भित्र पनि यो भित्र यता पोको परेर बसिरहेको रहेछ। यो हेर्नु, मारेकोलाई चाहिँ यिनीहरूले फाल्न लगाइरहेछ। यसो गर्छ, टोकेर सबै खत्तमै गरिदिएछ। ल यो पहिले 8 फ्रेम थियो, 1 2 3 4 5 फ्रेम मात्र छ। अरू यता यता कता लगेछ, 8 फ्रेममा चाहिँ नि घटाइसकेछ। अब मेरो विचारमा बोकेर पनि तल तल लगायो होला, हेर्न जान्छु। अब यो अब 8 फ्रेममा यसरी यस्तो अवस्थामा छ। एक फ्रेम यहाँ रहेछ, अझै एक फ्रेम कहाँ बोकेर लग्यो लग्यो।
यस्तो गर्दो रहेछ मौरीले चाहिँ नि, मुलसाप्राेले चाहिँ नि। ल हेर्नु, यहाँ सबै खाएछ। अझै एक फ्रेम चाहिँ कता भगायो भगायो। ल उसले यसरी खाँदो रहेछ। अब बच्चा चाहिँ अलिकति तल ल्याएर खाएछ, यहाँ सबै नष्ट गरिदिएछ। एकदम राम्रो मौरी थियो। अब यसलाई चाहिँ अब सिप गर्ने भनेको अब एक फ्रेम मौरी नै छैन, चाक नै छैन, त्यो मौरी नै खायो होला, मौरी पनि आधी रहेनछ। अब यसलाई चाहिँ सिप गर्ने जुन चाहिँ अहिले नयाँ ठाउँ बनाएको छु यसमा राख्ने। अब यहाँ चाहिँ अलिकति अग्लो भएर र यो उसले चाहिँ यो लडाएर खाएको, लडाउन सकेन, बाल्यो भने चाहिँ लडाउन सक्दैन, त्यही भएर चाहिँ यहाँ राख्ने। एकदम मजबुत छ। यस्तो ठाउँमा चाहिँ नि अहिलेसम्म मेरो चाहिँ केही गरेको छैन। र यहाँ राखिसकेपछि भोलि पर्सि चाहिँ यहाँ नुनमा सारिदिने उसलाई सेफ्टी तरिकाले भनेर सोचिरहेको छु। ल हेर्नु तब अहिलेसम्म चाहिँ मेरो चाहिँ मौरीले मुलसाप्राेले चाहिँ खाएको थिएन। यो चाहिँ फर्स्ट टाइम हो मेरो खाएको। अब चाहिँ पल्किन्छ, अब चाहिँ खाइदिन्छ होला धेरै। अब पोलन त ल्याइरहेछ, अब कुइनिया लाए पनि पोलन मजाले बोकिरहेछ। पोलन हेर्न सक्नुहुन्छ, अहिले अफ सिजनमा पनि पोलन ल्याइरहेछ, तर यो भाग्ने कोसिस गरिरहेछ। यो भाग्न चाहिँ नि यो कसरी कोसिस गरिरहेछ भने यसले यो सक्यो भने यो कोट्याइरहेछ। यसले यो कोट्याइ, यो रानी, उनीहरूको रानीको साइज र उनीहरूको साइज नाप्दै कोट्याउँछ। अब त्यो कोट्याउनु सकेन भने चाहिँ नि त्यतिकै 2-4 दिनमा फेरि बस्न चाहिँ बस्छ। तर अब के हुन्छ यसलाई चाहिँ नि अब बस्न धेरै भयो भने मासिन्छ पनि। अब हेर्दै जाउँ। अब यो चाहिँ मेरो चाहिँ फर्स्टचोटि चाहिँ मुलसाप्राेले चाहिँ खत्तमै पारिदियो है साथीहरू। ल आजलाई चाहिँ यति नै दुःखद खबर तपाईँहरूलाई पनि सेयर गरिदिएँ। तपाईँहरूलाई मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद छ। अब यो ढिलो नगरिकन यो मौरीको घरलाई चाहिँ सिप तल गर्छु। यसलाई चाहिँ अब जुरुक्कै तल उठाएर यहाँ राख्नेछु र त्यो चाहिँ अलिकति सेफ्टी तरिकाले राख्नेछु है। ल त हस् त बाई।